नमस्कार, आजको भिडियो निकै रमाइलो हुनेवाला छ, यसर्थ पुरा अवधिभरि हामीलाई हेरेर साथ दिनुहोला। दर्शकवृन्द, बसमा होटल अर्थात् बसमा पकाउने र खाने सबै व्यवस्था, अर्थात् बसको छतमा हेर्नुहोस् त, यसरी मजाले होटलमा जस्तो बसेर खान सकिन्छ र बसभित्र चाहिँ किचनको रूप दिएको छ। बसको अगाडि यसरी थोरै खोलिएर यो काउन्टर चिया पकाउने दृश्य पनि बनाइएको छ र यो सिँढीमा चढेर चाहिँ बसको छतमा गएर मजाले खान पनि सकिन्छ।
के राम्रो छ, युनिक।
यो हो झापाको बर्ने, अर्थात् झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 बर्ने बिर्तामोड निवासी राजकुमार गुरुङले यो नयाँ कन्सेप्ट ल्याउनु भएको छ। अर्थात् खान पनि मजा नै होइन, बसको छतमा बसेर मजाले खान सकिन्छ।
बसभित्र यहाँनिर चाहिँ मजाले बसलाई दुई तले बनाएर
बसभित्र नै किचन रहेको छ, बसको सेपलाई थोरै मात्रै परिवर्तन गरिएको छ, चक्का लगायतका कुरा सबै रहेको छ र यसरी मजाले त्यहाँनिर खान सकिन्छ। र यो दृश्य झापाको जुन यसरी भित्र तपाईँ देख्न सक्नुहुन्छ, पकाउने राम्रो व्यवस्था मिलाइएको छ र दुईटा यसरी सानो गाडीहरू पनि व्यवस्था गरिएको छ। एउटामा सानो गाडीमा काउन्टर रहेको छ र अर्को गाडीमा स्टोरेज रहेको छ। म बसको छतमा जाँदैछु है त, र दृश्यमा दुईटा दृश्य देखाइरहेको छु, पुरै बस नै पनि देखाइरहेको छु र छतमा जाँदै गरेको दृश्य। छत हेर्नुहोस् त कति रमाइलो छ, थोरै मात्रै डिजाइन गरिएको छ र टेबल कुर्सीहरू यसरी राखिएको छ र मजाले बसेर खान सकिन्छ। तल पनि बसको अगाडि पनि यसरी काउन्टरहरू राखिएको छ र यसरी दुईटा अन्य साना गाडी पनि रहेको छ जहाँ काउन्टर रहेको छ र बसको अगाडि नै चेयरहरू पनि राखिएको छ। र यसरी मजाले पर परको मेची हाइवे र यतापट्टि मैले अर्को दाहिनेपट्टिको दृश्यमा शिरीषको फुलहरू फुलिरहेको दृश्य पनि देखाएको छु, चियाबारीको दृश्य पनि तपाईँ देख्दै हुनुहुन्छ। यो दृश्यहरू हेर्दै हेर्दै मजाले रमाइलो गरेर खान सकिन्छ। हेर्नुहोस् त कस्तो राम्रो दिमाग राजकुमार गुरुङको, पक्कै पनि उहाँको यो दिमागलाई मान्नै पर्छ। यो शिरीषको फुल फुलिरहेको अहिले फेमस स्थान छ नि बर्ने, हो त्यही क्षेत्रमा रहेको छ। मेची हाइवेभन्दा सिधा, मेची हाइवेकै पासमा सडकभन्दा देब्रेपट्टि यता इलामपट्टि आउँदा देब्रेपट्टि रहेको छ भने झापापट्टि जाँदा दाहिनेपट्टि पर्छ। र यो यहाँनिर यसरी तपाईँले मजाले यो शिरीषको फुलहरू पनि फुलिरहेको छ। यो शिरीषको फुलहरूको दृश्य अवलोकन गर्दै गर्दै टप झोल मोमोमा, झोल मोमो मात्र होइन अन्य विभिन्न यहाँनिर तपाईँले चाहिँ खान सक्नुहुन्छ।
बुद्ध शान्ति गाउँपालिका 4 बर्ने।
अगाडि यसरी मजाले चिया पनि पाक्दैछ, भित्र मजाले खाना पकाउने व्यवस्था मिलाइएको छ र बसलाई थोरै मात्रै डिजाइनिङ गरेर यसरी राम्रो व्यवस्था पनि मिलाइएको छ।
मलाई चिया बनाइदिनु भएको छैन भने नि त्यो नगरिदिन्छु, उयो एउटा दिनु, उयो फ्रिजभन्दा बाहिरको चिसो
तपाईँ पनि आउनुहोस् त एकपटक, राम्रो आम्दानी हुन्छ रे उहाँले भन्नुभएको, किनभने यो चाहिँ पर्यटकको हब जस्तो भएको छ।
चिसो केही छ, फ्रुटी कोक दिनु नि त एउटा,
किनभने एक त यो बस बाटोमा हाइवेमा हिँड्दै गर्दा, ड्राइभ गर्दै गर्दा बस देखियो भने ओहो बसभित्र खानेकुरा, यसरी हेर्नुहोस् त उहाँले बनाउँदै हुनुहुन्छ, भित्र मजाले खानेकुराहरू बसभित्रै पाक्दैछ र बसभित्र खाने अनि बसको टपमा बसभित्र पकाउने, बसको टपमा बसेर खाने, बसमै होटल भनेपछि एक हिसाबको आकर्षण बढ्यो नि त होइन।
सबै भित्र त्यो बाहिरको हो, दिनुहोस् न मलाई त्यो दिदी।
र यसरी चाहिँ यो दृश्यले हामी सम्पूर्णको मन खिच्छ र राम्रो आम्दानी पनि हुन्छ भनेर उहाँले हामीलाई भन्नुभएको छ।
यता
र हजारौँको सङ्ख्यामा मानिसहरू आउँछन्। अहिले त शिरीषको फुल फुल्ने सिजनमा त झन् कति हो कति।
के राम्रो हो, मलाई त यो त गजब लाग्यो हो।
हेर्नुहोस् त भित्र यसरी उहाँ चाहिँ पकाउँदै हुनुहुन्छ, पकाउने पुरै व्यवस्थापन मिलाइएको छ। यो बसको ढोका होइन, ढोकाबाट यता भित्र पसेपछि साइडमा यसरी पकाउने राम्रो व्यवस्था मिलाएको छ, यता राख्ने व्यवस्था मिलाएको छ, बाहिर चिया पाक्दैछ, बसको अगाडि बसेर यसरी खान सकिन्छ। आउनुहोस् है तपाईँ पनि झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 बर्नेमा आएर यसरी रमाइलो गर्न सक्नुहुन्छ।
मलाई चिया बनाइदिनु भएको छैन भने नि, त्यो नगरिदिन्छु, उयो एउटा दिनु, उयो फ्रिजभन्दा बाहिरको चिसो चिसो केही छ, फ्रुटी कोक दिनु नि त एउटा, सबै भित्र त्यो बाहिरको हो, दिनुहोस् न मलाई त्यो दिदी।
दर्शकवृन्द, यो चाहिँ हामीले बसभित्रको दृश्य पनि अब देखाउनेछौँ।
यता
बाहिर यसरी चिया पकाइँदैछ होइन, र अन्य कुराहरू, र भित्र चाहिँ यसरी राम्रो डिजाइन गरेर भित्र यस्तो छ हेर्नुहोस् है त, पकाउने मजाको व्यवस्था पनि मिलाइएको छ, मजाले पाकिरहेको छ भित्र।
के राम्रो हो, मलाई त यो त गजब लाग्यो हो।
अनि ढोका खानाका राम्रो राम्रो परिकारहरू यसरी यहाँनिर खान सकिन्छ। त्यसो हुँदाखेरि पनि यो ठाउँ तपाईँ आउनुहोला, बसभित्र देख्नुभयो यसरी सबै डिजाइनिङ गरेको छ मजाले, यहाँनिर पकाउने र राख्ने व्यवस्था मिलाएको छ। सफा पनि छ, चट्ट सफा सफा खानको लागि र युनिक पनि होस् न होइन। होटलमा त गएर हामी जति पनि खाइरहेका हुन्छौँ नि, तर युनिक पनि त हुनु पर्यो नि। बसभित्र तपाईँ कहाँ खाएर आउनुभयो आज भन्दा बसमा नि यस्तो गरिएको रहेछ कि बसलाई राम्रो डिजाइन गरिएको रहेछ, भित्र पकाउने व्यवस्था रहेछ, बसको माथि बसेर खान सकिँदो रहेछ भन्दाखेरि कति मजा होइन। यसर्थ यो झोल मोमो सेन्टर झापा बर्नेमा गएर खान तपाईँ पनि नछुटाउनु होला है त। हेर्नुहोस् त बसको स्ट्रिङहरू पनि छ है भित्र, मजाले पकाउने व्यवस्था। म चाहिँ फुल इन्जोय गरेँ, मैले त होइन यहाँ मजाले इन्जोय गरेँ क्या। यहाँ उहाँको कन्सेप्टै युनिक लाग्यो नि त होइन। बसको कुनै डिजाइनहरू चेन्ज गर्नुभएको छैन, सबै गाडीमै छ क्या। अब त्यहाँ राख्नुभएको छ होइन। यसो हुँदाखेरि रमाइलो क्या, रमाइलो आनन्द है होइन। मजाले बसेर बसको अगाडि बसेर पनि उहाँ साथीहरू खाइरहनु भएको छ। यतापट्टि हाइवे पनि रहेको छ
साथीहरू हेर्नुहोस् है, यहाँ बसलाई चाहिँ दुई तला बनाएर बसभित्रै व्यवसाय गरिराखिएको अवस्था छ। बसमा चाहिँ अब यहाँनिर माथिल्लो तला पनि छ बसकै, तपाईँ देख्न सक्नुहुन्छ, र तल्लो तला पनि छ। बसभित्रै खाना पकाउने, माथिल्लो तला बसेर खाने, राजकुमार गुरुङको।
र यतापट्टि सानो गाडीमै काउन्टरको व्यवस्था गरिएको छ, काउन्टर। र अर्को गाडीमा चाहिँ स्टोरेजको व्यवस्था मिलाएको रहेछ होइन। राम्रो होइन। बस गाडी नम्बर पनि तपाईँ यहाँ दृश्यमा देखिरहनु भएको छ होइन, गाडी नम्बर यो नम्बरमा। र यतापट्टि बसको दुईवटा गाडी छ यहाँ होइन, तिनवटा गाडी जम्मा, सानो गाडी दुईवटा र बस एउटा गरेर तिनवटा रहेको छ। रमाइलो क्या रमाइलो, जिन्दगीमा केही युनिक त होस् न होइन, केही रमाइलो त होस् न होइन। र पो मजा हुन्छ त मानिसहरू पनि होइन। यो हाइवे हिँड्दै गर्दाखेरि क्लिक भइहाल्छ कि यो होटल, अनि टक्क खान सकिन्छ। माथि हेर्नु त बसको छतबाट एकजना झर्दै पनि हुनुहुन्छ। छतलाई चाहिँ यसरी राम्रो डिजाइन गरेको छ र मजाले बसेर खान सकिने भयो होइन। यहाँ बस नम्बर पनि हामीले देखाउँदैछौँ, यही नम्बरको बस रहेछ होइन। मलाई थाहा छैन, उहाँहरू आज अलिक व्यस्त हुनुभयो, कुराकानी गर्न अलिकति माहौल मिलेन आज। तर मलाई जानकारी अनुसार राम्रै आम्दानी हुन्छ अरे। यो राम्रो हो नि होइन। अब यस्तो राम्रो राम्रो काम गर्नलाई त हामीले एप्रिसिएट गर्नुपर्छ क्या। म त गाउँपालिका, बुद्ध शान्ति गाउँपालिकाका प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु अथवा जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, राजकुमार गुरुङ जस्ता व्यक्तित्वहरूलाई हामीले एप्रिसिएट गरौँ क्या होइन। युनिक। अब सायद यो बस पुरानो भएको थियो होला, यो बसलाई यति युज नगरेको भए त्यतिकै खेर पनि जान्थ्यो होला सायद, मलाई लाग्छ। अथवा नयाँ पनि हो कि यो के हो, किनभने मैले उहाँसँग आज कुराकानी गर्न पाइनँ, किनभने त्यो दिन यो सिरिज फुलेको कारणबाट अत्यन्तै चाप थियो क्या उहाँको होटलमा, पकाउन भ्याइ नभए थियो। त्यही भएर हेर्नुहोस् त जनताहरू यति धेरै हुनुहुन्छ, त्यही भएर पनि उहाँसँग मैले फुल कुराकानी त गर्न पाइनँ, तर नपाए पनि यो चाहिँ युनिक लाग्यो क्या मलाई।
यो फुल फुलेको हुँदा चाहिँ।
त्यसो हुँदाखेरि सिरिजको फुल सँगसँगै यो लभ I love you लेखेको पनि छ त्यहाँनिर, यसमा रमाइलो गर्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरू रमाइलो पनि गर्दै हुनुहुन्छ र यो सिरिजको फुलको दृश्य हेर्दै हेर्दै राजकुमार गुरुङको यो चाहिँ होटलमा आएर पनि तपाईँले खान सक्नुहुन्छ। युनिक लाग्यो, युनिक कामको हामीले प्रशंसा गऱ्यौँ। कुनै दिन उहाँसँग गएर इन्टरभ्यू पनि गर्नेछु र यहाँहरू समक्ष राख्नेछु। आजलाई भने यो बसको होटल तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि एकपटक झापा इलामबाट अथवा यता माथि पहाडी इलाकाबाट झापा झर्दै हुनुहुन्छ, ओह्रालो झर्दै हुनुहुन्छ भने यताबाट जाँदा दाहिनेपट्टि तपाईँले बर्नेमा I love you लेखेको अथवा शिरीषको फुल फुलिरहेको अथवा फुल्न छोडेको बेला पनि यो होटल त हुन्छ नै, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र उँधो झापातिर उकालो चढ्दै हुनुहुन्छ भने बर्नेमा देब्रेपट्टि, झापाबाट आउँदा देब्रेपट्टि यो दृश्य तपाईँले मजाले देख्न सक्नुहुन्छ र शिरीषको फुल सँगसँगै यो आनन्द पनि तपाईँले लिन सक्नुहुन्छ। एक त जिब्रोको साथ, एक त आँखाको आनन्द होइन, टिकटक बनाउन लगायतको कुरा पनि सकिन्छ। यसर्थ यो राम्रो अवसरलाई नगुमाउनु होला है त।
साथीहरू, यो बुद्ध शान्ति गाउँपालिका 4 बर्नेमा चाहिँ यो राजकुमार गुरुङले तिनवटा गाडी, दुईवटा सानो खालको के ट्याक्सी हो र एउटा बसमा यो राम्रो व्यवसाय गर्नुभएको रहेछ है त। अब उहाँ चाहिँ आज व्यस्त हुनुहुँदो रहेछ भित्र पकाउने काममा। उहाँहरू आज एकदमै यो फुल फुलिरहेको छ, शिरीष होला सायद यो फुल फुलिरहेको कारणबाट अलि व्यस्त हुनुभयो, नत्र गफ गर्न हुन्थ्यो। तर उहाँहरूले चाहिँ युनिक काम गर्नुभएको रहेछ। मलाई धेरै खुसी लाग्यो। आउनुहोस् एकैछिन है त, मकै पनि खाउँ।